तुमने बिगाड़ा है, तूने किया जो किया, हम तो कभी ना थे यूं बेवफा पर तूने बना दिया।
त्यस्तो अफरहरू कतिको आउने गर्छ हजुरलाई चाहिँ फिल्मको लागि गीत गाउनु पर्यो भनेर?
अब नेपाली मुभीको लागि चाहिँ छैन, अझै चिनाजानी छैन होला, त्यही भएर होला। हजुर, अब यो क्षेत्रमा भन्नुपर्दाखेरि सबभन्दा ठुलो त्यही हो।
ना ना करके प्यार हाय मैं कर गई कर गई कर गई, तूने किया एतबार मैं तो मर गई मर गई मर गई। ना ना करके प्यार हाय मैं कर गई कर गई कर गई हो।
के थिएन, अनएक्सपेक्टेड भयो, सोचेको थिएन, थोरै आउला सोचेको थिएँ तर धेरै दिनुभयो उहाँहरूले भन्ने टाइपको हुन्छ नि।
ए त्यसरी चाहिँ सुदूरपश्चिम महोत्सवमा भएको छ।
धनगढीमा भएको।
हजुर।
कति पाउनु भएको?
मलाई 20,000 दिनुभएको थियो।
20,000 दिनुभएको।
हजुर, त्यतिखेर म यसरी 8,000 10,000मा स्टेज गरिरहेको थिएँ।
अनि 20,000 आउँदाखेरि चाहिँ तपाईँ खुसी पनि लाग्यो?
हजुर हजुर हजुर।
त्यो पैसा चाहिँ किन्नुभयो?
त्यो पैसा घरमा दिएँ आमालाई,
जस घरेलु काममा प्रयोग भयो।
हजुर।
लगावेलु जब लिपस्टिक हिलेला सारा डिस्ट्रिक्ट, लगावेलु जब लिपस्टिक हिलेला सारा डिस्ट्रिक्ट, चकाचक लागेलु ललिपप लागेलु, कमरिया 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 करे लपालप ललिपप लागेलु, कमरिया करे लपालप ललिपप लागेलु।
नमस्कार, म हुँ मिलन विष्ट र यो हो आहा नेपाल टिभी। आज हामी छौँ कैलाली जिल्लामा छौँ। कैलाली जिल्लाकी चर्चित गायिका आज हामीसँग हुनुहुन्छ। उहाँसँग निकै रमाइलो कुराकानी गर्नेछौँ र उहाँले आज तपाईँहरूलाई धेरैभन्दा धेरै मिठा मिठा गीत गाएर सुनाउनु हुनेछ। हामीसँग हुनुहुन्छ चर्चित गायिका समिक्षा चौधरी, यहाँलाई स्वागत छ।
Thank you, नमस्ते।
समीक्षाजी, लकडाउनको बेलामा चाहिँ समय कसरी स्पेन्ड गर्नुभएको छ?
घरमै बसेर मोबाइल चलाउने दिनभरि।
मोबाइल चलाएर चाहिँ एकदम दिन बिताउनु भएको छ।
हजुर।
धेरै गीतहरू गाइसक्नु भएको छ यहाँले चाहिँ, लगभग 300को हाराहारीमा चाहिँ उहाँले निकै रमाइला राम्रा र चर्चित गीत गाइसक्नु भएको छ। समीक्षाजीले चाहिँ लकडाउनमा हुनुहुन्छ, हजुरहरू पनि फुर्सदमा हुनुहुन्छ। यो भिडियो मन पर्यो भने धेरैभन्दा धेरै सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। समिक्षा चौधरीको आवाज निकै मिठो छ। अब सुरुवातमै गीत राखौँ। आज हामी कुराकानीभन्दा पनि विशेष गरिकन आज हामी यहाँबाट यहाँले गाउनुभएका गीतहरू बढी राख्छौँ। पहिलो गीत चाहिँ कुनै गीत पनि यहाँले जस्तो यहाँलाई धेरै मनपर्ने गीत राख्दा हुन्छ। हाम्रो दर्शकहरू चाहिँ घरमै बस्नु भएको छ, लकडाउन छ नि त यतिखेर।
हजुर।
कुनै एउटा गीत सुरुमा चाहिँ राखौँ हामी बिगिनिङमा। हिन्दी गीत राख्नुहोस् या नेपाली राख्नुहोस्, होइन, गीत सङ्गीतको कुनै सीमा हुँदैन, जुन राख्दा नि भयो।
जुन गाउँदा नि हुन्छ है।
हजुर।
नेपाली गीत गाउँछु नि सुरुमा।
हुन्छ, नेपाली गीत राख्नु।
चौबन्दीमा पटुकी बाना छैन भन्दैमा, पखेरीमा घाँस काट्न जान छैन भन्दैमा, चौबन्दीमा पटुकी बाना छैन भन्दैमा, पखेरीमा घाँस काट्न जान छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ, म त नेपाललाई माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ।
Thank you.
कति मिठो आवाज, नेपालकी छोरी भन्नुभयो होइन। समग्रमा चाहिँ राष्ट्रले माया गर्ने गायिका हुनुहुन्छ समिक्षा चौधरी। धेरै गीत पनि गाइसक्नु भएको छ। यो देशभक्तिपूर्ण गीत भनौँ, यसरी देशप्रतिको माया यो गीतमा देखिन्छ क्यारे। आवाज त्यत्तिकै राम्रो छ। सङ्गीत सम्बन्धी क्लास लिँदै हुनुहुन्छ कि के छ अहिले?
हजुर, लिइरहेको छु श्री सङ्गीत पाठशालामा।
ए, श्री सङ्गीत पाठशालामा चाहिँ क्लास लिँदै हुनुहुन्छ।
हजुर।
लकडाउन छ अहिले त, अब घरमा
अहिले लकडाउन छ, घरभित्रै बसेर।
साथी सर्कलमा चाहिँ सबैसँग कुराकानी हुन्छ लकडाउनको बेलामा?
हजुर।
घरमा चाहिँ सबैको अवस्था के छ, कस्तो छ अहिले? खुसियाली छ, राम्रै छ होला यतिखेर चाहिँ? खास गरिकन खेतीपातीको सिजन छ नि त अहिले, किसानहरूका लागि त अब सुरु हुन थाल्यो बिउ बिजनको लागि होइन, मलखादको लागि चाहिँ।
अनि कतिको तयारी पनि छ घरमा चाहिँ किसानीहरूको हिसाबमा चाहिँ अब खेतीपातीको लागि कतिको तयारी पनि हुँदैछ अहिले?
अब तयारी भइरहेछ भनौँ, बियाहरू किनेर ल्याइसकेछ, मलहरू सबै रेडी छ, अब बिया छर्ने मात्रै बाँकी छ।
ए, घरमा पनि सघाउनुहुन्छ सबै?
हजुर एकदम
सबै काम गर्नुहुन्छ। दर्शक महानुभावहरू, तपाईँहरू हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ? नेपालभित्रबाट हामीलाई हेर्दै हुनुहुन्छ भने कुन जिल्लाबाट, कुन प्रदेशबाट के गर्दै हामीलाई चियाइरहनु भएको छ? नेपालभन्दा बाहिर विदेशबाट हामीलाई हेर्दै हुनुहुन्छ भने कुन देशबाट के गर्दै हामीलाई हेर्दै हुनुहुन्छ? समीक्षाजी चाहिँ यो कोरोनाको बारेमा कतिको थाहा छ हजुरलाई?
अब कोरोना भनेर त्यही रोग हो भन्ने थाहा छैन।
लाग्यो भने सन्चो आफै हुन्छ होइन, जे होस् बच्नुपर्छ भन्ने लाग्छ।
हजुर, बस्नुपर्छ, सबभन्दा राम्रो उपाय घरभित्रै बस्ने अनि दिनभरि साबुन पानीले हात धुने।
दिनभरि दिनुपर्छ होइन। अब गीतै जोडौँ हजुरले चाहिँ, गीत कुराकानी बढी गरौँ कि गीत गाउँ भन्नेमा गीतै चाहिँ बढी राखौँ। आज हामी चाहिँ मिठो गाउनुहुन्छ होइन, अब कुन गीत सुनाउने तर्खरमा हुनुहुन्छ अहिले?
अब एउटा हिन्दी गाउँछु ल।
हिन्दी हुन्छ, राख्नु न।
दिल का रिश्ता फिल्मबाट गाउन चाहन्छु। दिल का रिश्ता बड़ा ही प्यारा है, दिल का रिश्ता बड़ा ही प्यारा है, कितना पागल ये दिल हमारा है, हम तो एक दूसरे पे मरते हैं, जानता ये जहान सारा है, दिल का रिश्ता बड़ा ही प्यारा है।
यति मिठो आवाज, त्यो आवाजले चाहिँ मन्त्रमुग्ध बनायो र दर्शकहरूले पनि कमेन्ट गर्नुहुन्छ होला उहाँको आवाज यति मिठो छ, एज अ प्लेब्याक सिङ्गिङको लागि चाहिँ फिट भएको आवाज छ यहाँको चाहिँ। त्यस्तो अफरहरू कतिको आउने गर्छ हजुरलाई चाहिँ फिल्मको लागि गीत गाउनु पर्यो भनेर?
अब नेपाली मुभीको लागि चाहिँ छैन, अझै चिनाजानी छैन होला, त्यही भएर होला।
लिङ्क नभएर होइन।
हजुर, अब यो क्षेत्रमा भन्नुपर्दाखेरि सबभन्दा ठुलो त्यही हो, चिनाजानी हुनुपर्छ, ठुला बडासँग लिङ्क हुनुपर्छ, त्यो छैन। अझै आफूलाई चिनाउन सकेको छैन, तर हाम्रो थारू समुदायमा चाहिँ आउँछ, अफर आउँदैछ।
थारू समुदायमा त तपाईँ निकै चर्चित पनि हुनुहुन्छ क्यारे, स्टेज प्रोग्राममा चाहिँ स्टेजमा पुरा आगै लगाउने, पुरै फाडिदिने खालको गाउनुहुन्छ भन्ने पनि हामीले चाहिँ यहाँको बारेमा चर्चा सुनेका छौँ होइन। यदाकदा यहीँ कञ्चनपुर, कैलाली, दाङ, बाँके, बर्दिया गरी होइन 4-5 जिल्लाहरूमा चाहिँ निकै छाउनु पनि भएको छ, त्यतिकै अफर पनि आउनुहुन्छ। अहिले लकडाउनको बेलामा चाहिँ अब क्राउडले गर्दाखेरि खासै क्राउडमा चाहिँ प्रोग्राम गर्न मिल्दैन पनि होइन, क्राउड गर्न पनि मिल्दैन नि त। जस्तो मुभीका लागि चाहिँ यहाँको आवाज निकै फिट पनि देखिन्छ क्यारे। नेपाली गीत कति जति गाउनुभयो यहाँले?
नेपाली गाइसकेको छु लगभग 2-2.5 दर्जन जति।
ए, 2.5 दर्जनभन्दा बढी गाइसक्नु भएको छ।
हजुर
धेरै जस्तो चाहिँ चौधरी गीत गाउनु भएको छ यहाँले चाहिँ
हजुर, धेरै चौधरी गीत गाएको छु। त्यो ब्याड लक भन्नुपर्छ, नेपालीमा अझै फर्स्ट आउन सकेको होइन।
होइन? अब लिङ्क नभएर त्यतिको आवत जावत पनि नभएर पनि त हुनसक्छ नि होइन।
हजुर
अब हाम्रो यो भिडियो, यो इन्टरभ्यू हेर्ने धेरै दर्शकहरूमा मध्येमा कोही अब म्युजिसियन पनि हुनुहुन्छ, कोही गायक या त कोही चाहिँ मुभीको डिरेक्टर या त प्रड्युसर पनि ले पनि कसैले हेर्नुभयो भने यहाँलाई पक्कै पनि अफर गर्नुहुन्छ होला। अब नयाँ आउने कुनै अपकमिङ प्रोजेक्टको लागि राम्रो छ आवाज, हजुरलाई चाहिँ त्यो कुरा पनि हामीले जानकारी गरायौँ र एउटा सहकार्य हामी पनि गर्छौँ हजुरसँग चाहिँ। धेरै पहिला पनि कुरा भएको थियो, फेरि त्यही कुरा दोहोऱ्यायौँ हामीले होइन।
हजुर, हुन्छ एकदम।
लकडाउन पछाडि, यदि लकडाउन पछाडि हाम्रो चाहिँ छिट्टै नै एउटा काम पनि हुन्छ, सहकार्य हामी गर्छौँ, सहकार्य गर्दै हातेमालो गर्दै अगाडि बढ्ने न हो। गीतै राखौँ के अरे, कुराकानी त छँदैछ क्या अरे। कुन राख्नुहुन्छ हजुर?
अब चाहिँ
नेपाली, हिन्दी या त चौधरी गीत?
नयाँ गीत आउँदैछ एउटा, गणेश दादा र मेरो नेपाली गीत हो।
हजुर बकाइदा हजुर
हजुर, त्यो रेकर्ड भएको छैन, तर पहिला नै सुनाइदिउँ कि नसुनाउँ?
हुन्छ, राख्दा हुन्छ के अरे, थोरै केही अंश गीतको चाहिँ हामी पाउँछौँ, पाउनुहुन्छ हजुरले, पाउनुहुन्छ हजुरले।
कि थोरै राख्न पाउँछु है। मै माग्दा ढुङ्ग्रो लुकाउन्या लुकी लुकी कति हो छकाउन्या, दैले मदनी दैले मदनी, मै पारेर ठेकीमा लाउ है माया सानो झरेर बेसीमा, मै पारेर ठेकीमा लाउ है माया सानो झरेर बेसीमा। यो आउने क्रममा छ भन।
आउने क्रममा छ, राखिदिनु भयो, खुसी लाग्यो। दर्शकहरूले पनि सुनिसक्नुभयो, हेरिसक्नुभयो, राम्रो कस्तो के कस्तो छ कमेन्ट पनि गर्नुहोला, जे जस्तो छ गर्नुहोला। जस्तो सुदूरपश्चिम प्रदेशमा आउँछौँ हामी चाहिँ यतिखेर होइन, 7 नम्बर प्रदेश पर्छ के अरे। अब यो प्रदेशको चाहिँ भाषा चाहिँ डोट्याली भाषा नै हो खास गरिकन चाहिँ 7 नम्बर प्रदेशको। तपाईँले देउडा गीत पनि गाउनु भएको छ कि छैन?
देउडा गीत गाएको छैन तर मनपर्छ मलाई, गाउँछु कहिलेकाहीँ।
मनपर्छ भने त राखौँ न त हामी कुराकानीलाई त्यो बिचमै
म बढी लालबहादुर धामी दाईको गीत गाउने गर्छु।
अछामी बड्डोको गीत प्रायः गाउनुहुन्छ हजुरले।
हजुर,
कुनै गीत तपाईँलाई याद छ भने राख्दा हुन्छ।
एकदमै एउटा गीत याद छ, धेरै त छैन। चैतका फल झड्डो फागुन सिनो पड्डो, चैतका फल झड्डो, चैतका फल झड्डो फागुन सिनो पड्डो, चैतका फल झड्डो, यो अछामी बड्डो आइगयो बड्डीका खोज, यो अछामी बड्डो, यो अछामी बड्डो आइगयो बड्डीका खोज, यो अछामी बड्डो।
अछामी बड्डो भनेपछि हजुरलाई त सबै कुरा सबै भाषा त्यतिकै आउँदो रहेछ क्यारे। मल्टी डाइनामिक हुनुहुन्छ, मल्टी ट्यालेन्टेड पनि भनौँ हामी, भर्सटाइल हुनुहुन्छ हाम्रो समीक्षा चौधरीजी चाहिँ। चौधरी गीत, चौधरी भाषा गीत पनि गाउनुहुन्छ, नेपाली भाषाको पनि मजाले गाउनुहुन्छ। अब त्यसै गरी यो सुदूरपश्चिमको चाहिँ डोटेली भाषाको अछामी भाषा गीत पनि गाउनुभयो क्यारे। जस गायिकामा हुनुपर्ने गुण सबै छ क्यारे, जस्तो जुनसुकै भाषाको गीत पनि मजाले गाउनुहुन्छ, प्रोनाउन्सिएसन पनि त्यतिकै राम्रो छ क्यारे। देउडा गीत कतिको गाउनु भएको छ स्टेजमा?
स्टेजमा यही गीत गाउँछु र झुम्नुहुन्छ आमा बुवाहरू।
आमा बुवाहरू है,
हजुर, यसकै लयमा आफूले जति बनाउन सक्छु त्यो बनाएर।
जस खुसी हुनुहुन्छ, ताली धेरै आउँछ क्यारे, वान्स मोर पनि आउँछ,
हजुर हजुर, निको गरी बा यस्ता यस्ता गीत हामीलाई चाहियो भनेर आमाहरूले भन्नुहुन्छ नि, रमाइलो लाग्छ।
रमाइलो लाग्छ। जस त्योभन्दा ठुलो कुराहरू के होला त दर्शक दीर्घबाट त्यसरी ताली आइरहँदाखेरि होइन।
हजुर हजुर,
दर्शक महानुभावहरू, कुराकानी रमाइलो भइरहेको छ, मिठा मिठा गीतहरू हामीले तपाईँहरूमाझ पस्किने एउटा सुवर्ण अवसर पनि पाइरहेका छौँ। लकडाउनमा छौँ हामी, घरैमा बसौँ, कतै जानु पर्यो भने मास्क लगाउनु होला र घरमा बेलुका फेरि फर्किनु भयो भने एकपटक चाहिँ राम्रोसँग 20 सेकेन्ड जति चाहिँ साबुन पानीले हात धुनुहोला र लगाएको लुगा चाहिँ घाममा सुकाएर मात्रै घरमा इन गराउनुहोला। हाम्रो अनुरोध हजुरहरूलाई, किनकि विश्वभरि कोरोनाको सन्तास पनि छ र हामी यतिखेर कुरा गरिरहेका छौँ सुदूरपश्चिमकी, विशेष गरी नेपालकै, समग्र नेपालकी चर्चित गायिका समीक्षा चौधरी। करिबन 300वटा गीत उहाँले गाइसक्नु भएको छ। उहाँको मुखारबिन्दबाट, उहाँको कोकिलकण्ठी आवाजबाट थुप्रै गीतहरू सजिएका छन्, कति आउने क्रममा छन् र हामीले पनि यसै इन्टरभ्यू मार्फत एउटा राम्रो गीत, अलिकति डान्सिङ प्याटर्न गीत उहाँसँग गर्ने सहकार्य गर्ने एउटा प्रतिबद्धता जाहेर गरेका छौँ। माया गर्नुहोला उहाँलाई, तपाईँहरूले चाहिँ आफ्नो कुनै प्रोजेक्टमा पनि लिन सक्नुहुन्छ। कलाकारलाई सम्मान गर्नुपर्छ, कलाकारलाई माया गर्नुपर्छ। कुराकानी त भइ नै रहेको छ। घर परिवारमा चाहिँ तपाईँलाई चाहिँ माया गरेर बोलाउने नाम के हो? हजुरलाई के भनेर बोलाउनुहुन्छ घरको? अब घरमा चाहिँ के भनेर नाम, के नामले बोलाइन्छ?
मलाई अब बुहारीहरूले दिदी भन्छन्, बच्चाले आमा, मम्मीले।
भन्नाले यो माया गरेर बोलाउने चलन त छ नि त, घरमा एउटा नाम राखेको हुन्छ। हजुरको नामै समीक्षा हो त?
हजुर हजुर,
ए, त्यही नामले बोलाउनुहुन्छ घरमा चाहिँ। त्यही कुरा गर्न खोजेको हामीले चाहिँ मलाई चाहिँ
नै अब फरक फरक जे नाता छ त्यही भनेर बोलाउनुहुन्छ।
चुन्नु चुन्नु भन्ने टाइपको कुनै शब्द प्रयोग गरिन्छ नि त।
नै मेरो माइतीमा चाहिँ धेरै नाम थियो भन्नु पर्यो।
ए धेरै
दादाहरूले चन्दर भन्नुहुन्थ्यो, सेतु भन्नुहुन्थ्यो,
हो, त्यसले गर्दाखेरि हो त्यही कुरा गरेँ मैले, किनकि तपाईँले काम कुनै बिगार्नु भयो भने अनि तपाईँले यसो मिठो गीत गाइदिनु भयो भने उहाँहरू खुसी हुनुहुन्छ, मक्क हुनुहुन्छ नि त।
अनि ससुरालीमा चाहिँ छैन।
तपाईँसँग त्यो कला पनि छ नि त। अब तपाईँको काम तपाईँले बिगार्नु भयो, पक्कै पनि रिसाउनुहुन्छ घरको मान्छे, अनि त्यो बेलामा चाहिँ यसो दुई लाइन जति मिठो गीत गाइदियो भने त फकिनुहुन्छ मजाले। त्यो हेतुले चाहिँ के गरेर कस्तो नामले बोलाउनुहुन्छ भन्ने कुरो मात्रै हो। अब चौधरी भाषा गीत राखौँ हामी तपाईँको आवाजमा चाहिँ यतिखेर।
चौधरी गीत है, अब आउने क्रममा रहेको गीत गाउँछु नि, हुन्छ।
हजुर, पक्कै पनि।
यो पनि गणेश दादा र मैले गाएको हो। भर्खरै हिजो अस्ति नै भर्खर लाइभ गर्नुभएको थियो ड्रिम स्टुडियोबाट। यही गीत गाउन चाहन्छु। नैना लडल बीच बजरिया बजरिया, हाँ नैना लडल बीच बजरिया, दिल दीवानी हो गइल, छेक नै जो मोर डगरिया डगरिया, छेक नै जो मोर डगरिया, आँखी से नींद उड़ गइल। यो
जस्तो धेरैलाई चाहिँ अब दर्शकहरूलाई चाहिँ चौधरी भाषा नआउन पनि सक्छ। डगरिया भनेको के हो खास?
डगरिया भनेको आँखा जुझ्यो बिच बाटोमा भन्न खोजेको के।
आँखा जुध्यो बिच बाटोमा होइन, डगरिया भनेको बाटो।
हजुर, नैना नैना लरल बीच बजरिया दिल दिवानी हो गेल भन्दाखेरि आँखा जुझ्यो बीच बाटोमा अनि मन चाहिँ दिवानी भयो क्या उसको हेरेर।
ए हेर्ने मान्छेको चाहिँ दुईवटा प्रेमी र प्रेमिकाको चाहिँ मन एकदम दिवाना भयो।
हजुर हजुर।
जे होस्, रोमान्टिकल गीत पनि त्यत्तिकै मिठो गाउनुहुन्छ, सबै भाषा गीत गाउनुहुन्छ यहाँले चाहिँ। कुन कुन भाषाको गीत गाइसक्नु भयो अहिले? जस्तै तपाईँले नेपाली भाषाको पनि गाइदिनु भयो, चौधरी भाषाको त भन्नै परेन होइन, गाइरहनु भएको छ। अब फिल्मीतिर पनि हात हाल्नुहुन्छ बिस्तारै। भोजपुरी गीत गाउनु भएको छ यहाँले?
भोजपुरी टाइपको छ अलि, त्यो चाहिँ खासै भोजपुरी पनि भन्न नमिले जस्तो छ, थारू पनि भन्न नमिले जस्तो, तर भोजपुरी नै जान्छ किनकि भोजपुरीको शब्द नै अर्कै त्यस्तै त्यस्तै हुन्छ।
त्यस्तै।
हजुर, त्यो गीत।
समीक्षाजी, अब त्यो भोजपुरी गीत त्यस्तै टाइपको हुन्छ।
हजुर।
त्यो तपाईँलाई एउटा चाहिँ चर्चित गीत छ नि भोजपुरीमा चाहिँ, के अरे कमरिया आउँछ हजुरलाई?
कमरिया कुन
कमरिया, यस, यो गीत चाहिँ धेरैले चाहिँ रिक्वेस्ट पनि गर्नुभएको थियो गायकहरू जति पनि हामीले इन्टरभ्यू लग्यौँ होइन, कतिपयलाई चाहिँ अब शब्दकण्ठ हुँदैन पनि, हजुरलाई त त्यो गीत फिट हुन्छ जस्तो लाग्यो मलाई।
करेला पालप
आउँछ भने केही अंश मात्र राखौँ हामी त्यतिखेर, धेरै थोरै।
अलिअलि आउँछ है।
लगावेलु जब लिपस्टिक हिलेला सारा डिस्ट्रिक्ट, लगावेलु जब लिपस्टिक हिलेला सारा डिस्ट्रिक्ट, चकाचक लागेलु ललीपप लागेलु, कमरिया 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 करे लपालप ललीपप लागेलु, कमरिया करे लपालप ललीपप लागेलु।
कति मजाले अदा दिएर गाउनुभयो गीतमा। अदा दिने हो भने, फिलिङ्स भर्ने हो भने, फिल गर्ने हो भने कति मजा आउँछ सुन्नेलाई पनि र गाउनेलाई पनि। भोजपुरीमा चाहिँ प्रायः अलिकति रोमान्टिकल गीत पनि बढी आउने गर्छ होइन, बजारमा त्यत्तिकै चर्चा पाइरहेको हुन्छ। समीक्षाजीको जिन्दगीमा चाहिँ एकदमै अविस्मरणीय क्षण जब तपाईँले धेरै गीत गाएर धेरै मनग्गे पैसा कमाएको भनौँ न, धेरै नै पाएको, तपाईँले चाहिँ तपाईँलाई उपहार स्वरूप हुन्छ नि यो स्टेजमा होस् या प्रोग्राम कतै जाँदाखेरि महोत्सवमा होस् होइन, तपाईँलाई बढी आएको अहिलेसम्मको रकम, ठुलो अमाउन्ट
मलाई सबभन्दा धेरै
रकम अमाउन्ट कस्तो प्रोग्राममा पाउनुभयो र कति पाउनुभयो?
त्यो ठुल्ठुलो स्टेजमा पाइन्छ त्यस्तै। हजुर, महोत्सवमा।
फर्स्ट टाइम चाहिँ हजुरले कति पाउनुभयो अमाउन्ट, धेरै पाएको अमाउन्ट अहिलेसम्म?
अहिलेसम्म धेरै पाएको कि फर्स्ट टाइम स्टेज चढ्दाखेरि पाएको?
तपाईँले चाहिँ अहिलेसम्मको धेरै अमाउन्ट कुन प्रोग्राममा कति पाउनुभयो?
अहिलेसम्म धेरै पाएको भन्दाखेरि कुन कुन प्रोग्राम छ भनौँ?
जस्तो यो प्रोग्राममा मैले चाहिँ अहिलेसम्मकै सबभन्दा बढी अमाउन्ट पाएको भन्ने खालको सम्झना हुन्छ नि त, त्यो त धेरै याद गरिन्छ हो। त्यो प्रोग्राममा मैले सोचेकै थिएन, अनएक्सपेक्टेड भयो, सोचेको थिएन, थोरै आउला सोचेको थिएँ तर धेरै दिनुभयो उहाँहरूले भन्ने टाइपको हुन्छ नि।
ए, त्यसरी चाहिँ सुदूरपश्चिम महोत्सवमा भएको छ।
धनगढीमा भएको थियो, कति पाउनु भएको अमाउन्ट?
हजुर, मलाई 20,000 दिनुभएको थियो।
20,000 दिनुभएको थियो।
हजुर, त्यतिखेर म यसरी 8,000 10,000मा स्टेज गरिरहेको थिएँ।
अनि 20,000 आउँदाखेरि चाहिँ तपाईँ पर्नुभयो, खुसी पनि लाग्यो होला।
हजुर हजुर हजुर।
त्यो पैसाले के चाहिँ किन्नुभयो हजुरले, कहाँ खर्च गर्नुभयो?
त्यो पैसा घरमा दिएँ आमालाई।
घरमा दिनुभयो, जस घरेलु काममा प्रयोग भयो।
हजुर।
भनेपछि समीक्षा चौधरीजीको जिन्दगीमा चाहिँ धेरै उतार चढावहरू पनि आए, दुःख झेल्नुभयो, सुख पनि प्राप्त गर्नुभयो, जिन्दगीमा सुखभन्दा धेरै दुःख पनि पाउनुभयो। समीक्षाजी आज हामी माझ हुनुहुन्छ, धेरै गीतहरू गाइसक्नु भएको छ, तपाईँहरूको साथ सपोर्ट र मायाको निकै खाँचो पनि छ। फिल्मतिर पनि, नेपाली फिल्मतिर चौधरी भाषाका फिल्महरू पनि बन्ने गरेका छन्, भोजपुरी भाषाका फिल्महरू पनि बन्ने गरेका छन्। चौधरी भोजपुरी नेपाली फिल्ममा चाहिँ उहाँलाई एउटा राम्रो अवसरको लागि उहाँ खोजीमा हुनुहुन्छ। एउटा राम्रो अवसर मिल्न सक्यो भने पक्कै पनि भोलि नेपालको एउटा सुपरस्टार, एउटा चाहिँ नि बहुचर्चित गायिका बन्ने सम्भावना एकदम प्रबल रहेको छ। दर्शक महानुभावहरू, हामी घर छरछिमेकमा जता कतै छौँ, हामीसँग प्रतिभा छ भने हामी त्यो प्रतिभालाई लुकाउनु हुँदैन। आज समीक्षा चौधरी हामी माझ हुनुहुन्छ, तपाईँहरूलाई चाहिँ भरपुर इन्टरटेनमेन्ट गराउनु भएको छ। समीक्षाजी, के छ जिन्दगीमा चाहिँ, के पाउनुभयो, के गुमाउनु भयो, के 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 जस्तो लाग्छ हजुरलाई चाहिँ?
अब के पाएँ के गुमाएँ भन्दाखेरि अब
हुन्छ नि कहिलेकाहीँ एक्लै हुँदाखेरि दिमागमा त्यो कुरा आइरहन्छ बेला बेला, मैले के पाएँ त के गुमाएँ त भन्दा मनले के भन्छ अनि के कसरी आफूलाई जज गर्नुहुन्छ हजुरले? के पाउनुभयो यो क्षेत्रमा लागेर, के गुमाउनु भयो सङ्गीतमा लागेर?
अब सङ्गीतमा लागेर के पाएँ भन्दाखेरि दर्शकहरूको माया पाइन्छ होइन। अब आफ्नो आफ्नो नाता इष्टमित्र भन्दा पनि अरू बाहिर बाहिरका पनि धेरै साथीहरू बन्छ यो क्षेत्रमा, धेरैले माया गर्नुहुन्छ, धेरै साथीहरू पनि बनाउन सकिन्छ। अनि आफूले आफूले मन पराएको, आफूले जुन सिङ्गरको गीत आफू गाइन्छ उहाँ सिङ्गरलाई प्रत्यक्ष भेट्न पाइन्छ कि स्टुडियोतिर, त्यो एकदम रमाइलो लाग्छ।
कुरा त्यो पनि हो।
हजुर, खुसीको कुरा। जुन हामी महोत्सवमा पहिला हेर्न जान्थ्यौँ पैसा तिरेर, आज त्यही स्टेजमा आफू चढ्न पाइएको छ र ठुल्ठुला दादा दिदीहरूलाई भेट्न पाइएको छ। गुमाउने भन्दाखेरि अब घरबाट टाढा टाढा बस्नुपर्छ, जस्तै चाडबाडमा झन् माघी प्रवाह हाम्रो एकदमै ठुलो, त्यसमा झन् बिजी नै बिजी।
घरबाट टाढा बस्दाखेरि अलिकति दुःख लाग्छ, धेरै खुसी हुनुहुन्छ, थोरै दुःख पनि हुन्छ।
हजुर, अलिक दुःख लाग्छ घरमा। हजुर, घरमा रमाउन पाइँदैन फ्यामिलीसँग।
मिठो हाँस्नुहुन्छ, हँसिलो हुनुहुन्छ। हुन त पीडा त कसलाई हुँदैन, तैपनि त्यो पीडाहरू माझबाट चाहिँ मुस्कान दिँदाखेरि चाहिँ त्यो अनुहारमा चहकिन्छ, चम्किन्छ पनि र खुसी व्यक्त भएको हो कि भन्ने हामी एका गर्छौँ। गीतै राखौँ क्यारे, हिन्दी गीत राखौँ यतिखेर हामी अब।
हुन्छ, फेरि हिन्दी गीत गाउँछु ल। I am in love, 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 I am in love. ना ना करके प्यार हाय मैं कर गई, कर गई, कर गई। तूने किया एतबार ओए मैं तो मर गई, मर गई, मर गई। ना ना करके प्यार हाय मैं कर गई, कर गई, कर गई। हो हो हो।
समीक्षाजीको कस्तो गीत सुनिँदाखेरि चाहिँ त्यो गीत सुरुदेखि अन्तसम्म चाहिँ पुरै सुनौ कि जस्तो लाग्ने कि त्यो तल तल चाहिँ उहाँको आवाजमा छ त्यस्तो माधुर्यता, त्यस्तो तिलस्मिता र जादु छ। गीतमा स्टार्टिङको कुरादेखि लिएर बिगिनिङ जुन सुरुवात हुन्छ त्यसपछि त्यो गीतमा हाँसेको छ, स्याम त्यस्तै गरी हजुरले चाहिँ डिट्टो हाँसिदिनु भयो के त्यो गीतै कुनै कतै रेडियोमा बजे जस्तो पनि हामीलाई आवाज भयो, ट्र्याकमै बजे जस्तो गरी गर्नुभयो। जस एकदम एकाग्र हुनुहुन्छ, एक चित्तले गाउनुहुन्छ, दत्तचित्त भएर गाउनुहुन्छ समीक्षा चौधरीजी। अब कुराकानीलाई हामी बिट पनि मार्छौँ, अन्त्यमा चाहिँ यहाँलाई मनपर्ने गीत राखौँ क्यारे, किनकि टन्टलापुर घाम छ, वैशाख जेठको घाम होइन, गर्मी पनि भइरहेछ, फेरि पसिना खलखल्ती आउँछ। यतातिर हाम्रो सिनेमाटोग्राफर क्यामेराम्यान दीपक शाहजीलाई पनि गर्मी भइरहेको महसुस हामीले गरेका छौँ। अन्त्यमा राखौँ यहाँलाई मनपर्ने गीत, एकदमै मनपर्ने गीत जो तपाईँ बेला बेला गाउनुहुन्छ।
हुन्छ। मेरी राहें तेरी तक है, तुझ में ही तो मेरा हक है, इश्क मेरा तू बेशक है, तुझ पे ही तो मेरा हक है, साथ छोड़ूंगी ना तेरे पीछे आऊंगी, छीन लूंगी या खुदा से मांग लाऊंगी, मैं तेरी बन जाऊंगी।
कति मिठो आवाज, सुनिरहँ लाग्ने खालको आवाज। यतिखेर चाहिँ टिकटकमा चाहिँ निकै चर्चित छ अहिले त्यो गीत पनि, हिन्दी गीत नै हो क्यारे, धेरैले बनाउनु भएको छ, धेरैले रुचाउनु पनि भएको छ टिकटकमा। त्यही राख्नुहोस् थोरै अलिकति।
हुन्छ। तुमने सुधारा था, तुमने बिगाड़ा है, तुमने किया जो किया, तुमने सुधारा था, तुमने बिगाड़ा है, तूने किया जो किया, हम तो कभी ना थे यूं बेवफा पर तूने बना दिया।
कस्तो मजाले अदा दिएर गाउनुभयो। अन्त्यमा के भन्न चाहनुहुन्छ समीक्षाजी? यतिखेर हामीलाई देश विदेशबाट चाहिँ धेरै लाखौँ दर्शकहरूले चाहिँ चियाइरहनु भएको छ, के भन्न चाहनुहुन्छ?
अन्त्यमा सबै मेरो श्रोता फ्यानहरूलाई हैन, दर्शक श्रोता फ्यानहरूलाई के भन्न चाहन्छु भनेपछि अब लकडाउन छ, सबैजना सेफ बस्नुहोला, घरमै रहनुहोला, बेला बेलामा साबुन पानीले हात धोइराख्नुहोला र बच्चा बच्चीहरूलाई पनि राम्ररी ख्याल गर्नुहोला भन्न चाहन्छु। बाहिर ननिस्किनुहोला र हाम्रो आहा नेपाल टिभी हेरेर बस्नुभएको सम्पूर्णले यो च्यानललाई सब्सक्राइब गरेर यदि मनपर्छ भने लाइक कमेन्ट सेयर गर्न नबिर्सिनुहोला। कहाँबाट हेरिराख्नु भएको छ त्यो पनि कमेन्टमा लेखिदिनु होला, कस्तो लाग्छ सबै लेख्नुहोला। धन्यवाद।
आफ्नो अमूल्य समय दिनुभयो यो लकडाउनको बेलामा पनि होइन, जे होस् अब स्वस्थ रहनुहोला, तपाईँ पनि एकदमै कोरोनाबाट बचेर रहनुहोला, घर परिवारमा पनि एकदमै सुख शान्ति छाओस्। Thank you so much.
Thank you हजुरलाई।
मेरो मात्रै अब। उहाँ हुनुहुन्थ्यो चर्चित गायिका, भएन यो आवाज जान्दैछु नै। उहाँ हुनुहुन्थ्यो कैलालीकी चर्चित गायिका समीक्षा चौधरी। समीक्षा चौधरीजीले धेरै गीत गाउनुभयो। आज कस्तो लाग्यो यहाँलाई? यो भिडियो बढीभन्दा बढी सेयर गर्नुहोला र भिडियो मन पर्यो भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्न नबिर्सनुहोला। यति भन्दै क्यामेरातर्फ दीपक शाहजीलाई धन्यवाद दिँदै म बिदा लिन्छु। नमस्ते।